यो खुकुरी हानेको है?
हानेको यो औँलो चाहिँ यसरी
ओहो, दर्शकबिन बुवाको यहाँहरूले हेरिरहनु भएको छ होइन, यतिखेर हातहरू हेर्दाखेरि पुरै खुकुरीले काटेको, खुट्टामा काटेको, चोटै चोट होइन।
सर्वस्व सम्पत्ति गरेर चाहिँ आखिर त्यसरी काट्ने कुरो गरेर उपचार गर्नलाई यहाँ पृथ्वीको बाटो पनि हिँड्न दिएनन्। र अनिखेर हेलिकप्टर चाहिँ जो मगाएर हेलिकप्टरबाट आएर यहाँ वीर अस्पतालमा उपचार गरेँ उस अवस्थामा। र 6 महिना यहाँ बसेर फेरि घर गएको, घर विचार गएर घर गएको। फेरि 2 वर्षपछि सुराकी गरौँ भने म अपाङ्ग भएर थला गएर बसेको मान्छेले सुराकी गरौँ भएर फेरि लगाएर चाहिँ हाई स्कुलमा लगाएर मेरो गाउँकै हाई स्कुलमा म खेती किसानी गर्थेँ जाने,
खेती किसानी गर्नुहुन्छ हजुर चाहिँ? खेती किसानी गर्ने क्रममा
जागिर खाएको होइन, मैले खेती किसानी गरेर बसेको। पञ्चायतकालमा अहिले पञ्चायततिर त्यहाँ यसरी काम पनि गरियो। त्यसभन्दा
कति वर्ष भयो थाहा छ हजुरलाई यो काटेको? तपाईँ यतिखेर
यो सुरुकै माओवादीको चाहिँ सुरुकै बेला 53 साल श्रावण 10 गते पहिले काट्ने कुट्ने गरेको।
53 साल।
अनि त्यहाँ उपचार गरेर चाहिँ फेरि उहाँ गएँ, घर गएर बसेँ। आफ्नै तर्फबाट चाहिँ हेलिकप्टर मगाएर चाहिँ गएर चाहिँ यहाँ उपचार गरेर आफ्नै गरेर गरियो। त्यति बेला सरकारले हेलिकप्टर चाहिँ सरकारले पठाइदियो, मैले सरकारबाटै ल्याइदिएँ, मैले आफ्नो पैसा तिरेको होइन, उनीहरूले ल्याइदिए। अनिखेर यहाँ बसेर घर फेरि गएँ, घर गएपछि फेरि चाहिँ यो सुराकी गरौँ भनेर फेरि चाहिँ तिनी कथित कथा चाहिँ माओवादी
तपाईँलाई चाहिँ सुराकी गरेको आरोपमा उहाँहरूले काट्नुभयो।
सुराकी गरौँ मात्रै भने मलाई अर्को दोष लाउन चाहिँ केही सकेनन्। सुराकी गरौँ भने सुराकी के सुराकी गरौँ थियो, केही गरेको ओरेको होइन। अनिखेर चाहिँ ल्याएर फेरि पक्रेर फेरि ल्याएर चाहिँ कुटेर मऱ्यो भनेर छोडेका। फेरि चाहिँ हेलिकप्टर मगाइकन पृथ्वीको बाटो हिँड्न नदिएर बोकाएर आउन, त्यति बेला बाटो थिएन, गाडी पनि थिएन त्यति बेला हाम्रो गाउँमा पुग्दै थियो, अहिले चाहिँ पुग्यो। अनिखेर यहाँ हेलिकप्टर मगाएर फेरि यहाँ आएर बसेर उपचार गरेर बसेको। पछि चाहिँ बिरामी भएर यताको यतै अनिखेर फेरि जान सकेको छैन गाउँमा। यहाँ उपचार गरिरहनुपर्छ। मुटुको रोग त्यो कुटेको तासहरूले मुटुले चाहिँ उ भएर घरको सम्पत्ति सर्वस्व चाहिँ गरेर सबै लगेका थिए। तिनवटा घर थिए, सबै पैसा नगद सुन चाँदी हाँडो भाँडो चाहिँ सबै चाहिँ ल्याएर आखिरी चाहिँ
तपाईँको सामानहरू पनि लग्यो, पैसाहरू कति जति लगेको रहेछ?
अब त्यस अवस्थामा त्यही मैले सबै विवरण चाहिँ सबै यहाँ दिएको थिएँ निवेदन, यहाँ सत्यनिरूपण आयोगमा निवेदन दर्ता गरेको छ।
ए, यतिखेर नयाँ बानेश्वरको एभरेस्ट होटलको अगाडि आइपुगेका छौँ र फ्रेममा देखिराख्नु भएको छ एकजना उता सर हुनुहुन्छ र यता बुवा हुनुहुन्छ र म यता दुईजनालाई म एकैचोटि ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते बुवा।
नमस्ते, नमस्ते।
हजुर नमस्कार सर। हजुर कहाँबाट आउनुभयो यहाँ?
म ओखलढुङ्गाबाट
कति वर्ष पुग्नुभयो हजुर?
88 वर्षमा हेर्दैछु।
हजुरको नाम बताइदिनु न।
गिरिराज पौडेल,
हजुर पौडेल हुनुहुन्छ, ओखलढुङ्गाबाट आउनुभयो।
ओखलढुङ्गा।
कहिले आउनुभयो यहाँ?
आउन त अलिक पहिले नै देखि यहाँ त्यो द्वन्द्वपीठबाट चाहिँ उहाँलाई लखेटेपछि गाउँमा बस्नु दिएन, घरको सर्वस्व गरेर चाहिँ लाने खाने गरे। काठमाला कोट्ने काट्ने लखेपछि म हेलिकप्टरद्वारा चाहिँ
हजुर हजुर,
आएको। म खेतमा पानी आउन गएको, मान्छे ढुकेर बसेका छन् पहिलो सुरुमा।
जस्तो म हजुरको अब ओखलढुङ्गामा जान्छु होइन, हजुर यति लामो समय बस्नुभयो, यतिखेर यहाँ यो बानेश्वरमा आउनु भएको छ, आन्दोलन भइरहेको छ, के को लागि आउनु भएको यहाँ?
म यही पुरानो मलाई चाहिँ पुरानो घाउ चाहिँ अब छँदैछ, मलाई काट्ने कुट्ने गरेको छँदैछ। म अब कुटेर दुईचोटि कुटेर ऊ गरेर मऱ्यो भनेर छोडेका। आखिरी चाहिँ भएपछि पछि रोग भयो, यहाँ काटेको चाहिँ यहाँ
हजुरलाई कुटेर काटेको, यस्तोमा खोतहरू छ? ओ my God,
खुकुरीले काटेका, खुकुरीले हानेको यो औँलो चाहिँ यसरी
यो खुकुरी हानेको है? ओहो, दर्शकबिन बुवाको यहाँहरूले हेरिरहनु भएको छ होइन, यतिखेर हातहरू हेर्दाखेरि पुरै खुकुरीले काटेको, खुट्टामा काटेको, चोटै चोट होइन। त्यो बेलाको पीडा जतिखेर यतिखेर भनौँ न एक प्रकारले यतिखेर आन्दोलन चलिरहेको बेला बुवाको आलो घाउलाई यतिखेर फेरि उहाँले सम्झना स्वरूप यतिखेर आउनुभएको छ, आफ्नो न्यायको लागि न्यायको माग गर्दै यतिखेर बानेश्वर चोकमा आउनु भएको छ र यतिखेर उहाँ आन्दोलनमा सहभागिता जनाउनु भएको छ र उहाँसँग म कुरा गर्न चाहन्छु।
सर्वस्व सम्पत्ति गरेर चाहिँ आखिरी त्यसरी काट्ने कुरो गरेर उपचार गर्नलाई यहाँ पृथ्वीको बाटो पनि हिँड्न दिएनन्। र अनिखेर हेलिकप्टर चाहिँ जो मगाएर हेलिकप्टरबाट आएर यहाँ वीर अस्पतालमा उपचार गरेँ उस अवस्थामा। र 6 महिना यहाँ बसेर फेरि घर गएको, घर विचार चाहिँ गएर घर गएको। फेरि 2 वर्षपछि सुराकी गरौँ भने म अपाङ्ग भएर थला गएर बसेको मान्छेले सुराकी गरौँ भनेर फेरि लगाएर चाहिँ हाई स्कुलमा लगाएर मेरो गाउँकै हाई स्कुलमा म खेती किसानी गर्थेँ जाने,
खेती किसानी गर्नुहुन्छ हजुर चाहिँ? खेती किसानी गर्ने क्रममा
जागिर खाएको होइन, मैले खेती किसानी गरेर बसेको। पञ्चायतकालमा अहिले पञ्चायततिर त्यहाँ यसरी काम पनि गरियो। त्यसभन्दा
कति वर्ष भयो थाहा छ हजुरलाई यो काटेको? तपाईँ यतिखेर
यो सुरुकै माओवादीको चाहिँ सुरुकै बेला 53 साल श्रावण 10 गते पहिले काट्ने कुट्ने गरेको।
53 साल।
अनि त्यहाँ उपचार गरेर चाहिँ फेरि उहाँ गएँ, घर गएर बसेँ।
आफ्नै तर्फबाट चाहिँ हेलिकप्टर मगाएर चाहिँ गएर चाहिँ यहाँ उपचार गरेर आफ्नै गरेर गरियो। त्यति बेला सरकारले हेलिकप्टर चाहिँ सरकारले पठाइदियो, मैले सरकारबाटै ल्याइदिएँ, मैले आफ्नो पैसा तिरेको होइन, उनीहरूले ल्याइदिए। अनिखेर यहाँ बसेर घर फेरि गएँ, घर गएपछि फेरि चाहिँ यो सुराकी गरौँ भनेर फेरि चाहिँ तिनी कथा चाहिँ माओवादी
तपाईँलाई चाहिँ सुराकी गरेको आरोपमा उहाँहरूले काट्नुभयो।
सुराकी गरौँ मात्रै भने मलाई अर्को दोष लाउन चाहिँ केही सकेनन्। सुराकी गरौँ भने सुराकी के सुराकी गरौँ छ, केही गरेको वरेको होइन। अनिखेर चाहिँ ल्याएर फेरि पक्रेर फेरि ल्याएर चाहिँ कुटेर मरो मारो छोएका, फेरि चाहिँ हेलिकप्टर मगाइकन पृथ्वीको बाटो हिँड्न नदिएर बोकाएर आउन, त्यति बेला बाटो थिएन, गाडी पनि थिएन त्यति बेला हाम्रो गाउँमा पुग्दै थियो, अहिले चाहिँ पुग्यो। अनिखेर यहाँ हेलिकप्टर मगाएर फेरि यहाँ आएर बसेर उपचार गरेर बसेको, पछि चाहिँ बिरामी भएर यताको यतै अनिखेर फेरि जान सकेको छैन गाउँमा। यहाँ उपचार गरिरहनुपर्छ। मुटुको रोग त्यो कुटेको तासहरूले मुटुले चाहिँ उ भएर
बुवाले अलिक ठुलो बोलिदिनुहोस् न ल, अलिकति।
म यति स्वर त यति त सर त के गर्नु,
मैले अलि यो ब्याकग्राउन्ड आवाजले अलिक सुन्न सकिनँ कि भएर।
यहाँभन्दा ठुलो त हुँदैन सर त नि।
जस्तो अब यतिखेर बानेश्वरमा तपाईँ आउनु भएको छ, तपाईँले पहिला र पहिलाको आलो
अनि मेरो घरको सम्पत्ति सर्वस्व चाहिँ गएर सबै लगेका थिए, तिनवटा घर थिए, सबै पैसा नगद सुन चाँदी हाँडो भाँडो चाहिँ सबै चाहिँ ल्याएर आखिरी चाहिँ
तपाईँको सामानहरू पनि लग्यो, पैसाहरू कति जति लगेको रहेछ?
अब त्यस अवस्थामा त्यही मैले सबै विवरण चाहिँ सबै यहाँ दिएको थियो निवेदन, यहाँ सत्यनिरूपण आयोगमा निवेदन दर्ता गरेको छ।
ए
त्यति लगेको भनेर चाहिँ दिएको छ। त्यो म हेर्न नहेरिकन ओखलमा टार्केर ओखलमा मात्रै टार्केरबारी गाउँ पालिका
ओखलढुङ्गामा त्यो बेलामा तपाईँहरू जस्तो हजुरको गाउँमा ओखलढुङ्गामा परेको यो घटना होइन, सरकार पक्षबाट तपाईँहरूलाई केही न्याय दियो?
केही न्याय चाहिँ अहिलेसम्म केही पाएको छैन सर, केही पाएको छैन।
केही पाउनु भएको छैन।
त्यो उनीहरूले जति काट्नु कुट्ने गरे उनीहरूले चाहिँ उजुर पनि गरेको थियो, लगाएर छोड्नेको थियो, पछि फेरि सरकारले फेरि छोडिदियो। अनिखेर त्यतिकै चाहिँ त्यो एउटा संसदको बालकृष्ण ढुङ्गेल भन्ने हो एउटा मलाई काट्ने चाहिँ पहिले सुरुमा काट्ने मरो पनि अहिले त त्यो मरो अब उसमा टोइलेटमा लगेर मरेछ। अनि त्यस्तै भएर अहिलेसम्म
अहिलेको यो देशको अवस्था देख्दाखेरि हजुरलाई, देशको अवस्था देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
यो एकदम चाहिँ देशको अवस्था नाजुक अवस्थामा छ हजुर। चाहिँ सबै चाहिँ कुरो भइसक्यो, द्वन्द्वमा कसैले केही गरेको होइन, द्वन्द्वमा गएर काट्नु कुट्नु गरेर लडाइँ गरेको मार्नु तिनीहरू कुट्नु चाहिँ ठिकै थियो। घरमा बसेका मान्छे, आफ्नो खेती किसान गरेका मान्छे, बाबुआमाको क्रियामा गरेर बसेका मान्छे, सुत्केरी भाइ यस्ता मान्छेलाई थुतेर लगेर चाहिँ के अरे काट्नु कुट्नु इत्यादि गरेर मारेको हुनाले तिनीहरूलाई चाहिँ कारवाही अहिलेसम्म केही भएको छैन।
काम गरी खाएका व्यक्तिहरूलाई होइन,
हाम्रो सर्वस्व गरेको चाहिँ सम्पत्ति अहिलेसम्म अब छातबास छैन, के अरे पार्टीको बास पानीको छाक भएर बसियो। पार्टीमा बसे 14 वर्ष, 14 वर्ष चाहिँ यो मनारा के भन्छ जडीबुटी मनारामा त्यहाँ बसे चाहिँ 14 वर्ष चाहिँ एउटा पार्टीमा बसेर अहिले चाहिँ के अरे छोराले को घर चाहिँ मा बसेको छु।
अहिले कहाँ बस्नु भएको छ काठमाडौँमा? के गर्नुहुन्छ छोरा बुहारीहरू चाहिँ हजुरको?
छोराबारी पनि त्यसै नाङ्गै आएका उहाँ सबै चाहिँ यो सम्पत्ति दिएनन्, आफ्नो लाएका लुगा लाएर चाहिँ आएका यसो चाहिँ अब बनीबुतो गरेर चाहिँ बसिरहेछन्। त्यस्तै छ।
जस्तो अहिले होइन बुवा, त्यतिखेर हजुर जन्मिने बेलामा त राजा हुनुहुन्थ्यो देशमा, प्रजातन्त्र थियो त्यतिखेर होइन, त्यतिखेर भनौँ न। अनि अब अहिलेको अवस्था गणतन्त्र आउँदाखेरि गणतन्त्र ठिक लाग्छ या राजतन्त्र ठिक लाग्यो हजुरलाई?
होइन, यो नेपालमा यो देशमा त राजै चाहिने रहेछ, राजै चाहिने रहेछ।
राजै चाहिने रहेछ है,
यो देश राजा बेगरको देश चाहिन्छ, के अरे राजा नभएको देश र काम लाग्दैन भन्थे हाम्रा बाबुबाजेहरू।
अभिभावक चाहियो दरो होइन।
चाहिँदो रहेछ। यो अहिले चाहिँ मेरो देश हो भनेर चाहिँ भन्थे। राजाले 240 वर्षसम्म चाहिँ राज्य गर्दाखेरि बेचेनन् हजुर, कहीँ बेचेनन्, कहीँ केही कलङ्क लागेन। तर अहिलेका मान्छेले त्यो सारा चाहिँ त्यो कोशी गण्डकी इत्यादि सारा बेचेर यसमा त्यो चाहिँ मैले नक्सा निकाल्यौँ भन्छन्, त्यो कागजमा देखाउने केही उयो छैन, सारा चाहिँ विकृति चाहिँ भयो। कोहीभन्दा कोही चाहिँ बोल्ने अधिकार चाहिँ भयो रे। अशोक चाहिँ उनीहरूका मात्रै आफ्ना मान्छे चाहिँ आफ्ना झोले तुम्ने उनीहरूका होके चिलिमी इत्यादिलाई मात्रै संरक्षण गर्ने, आफ्नै मान्छे भाइ छोरो भतिजो बुहारी छोरी ज्वाइँ यस्तै मात्रैलाई चाहिँ अब दिने मौका, अरू कसैलाई केही दिएका छैनन् हजुर। चाहिँ यस्तो भएको हुनाले छैन रहेछ।
जस्तो सर तपाईँ यतिखेर यहाँ आउनु भएको छ, के को लागि आउनुभयो तपाईँ?
नमस्कार सर, मेरो नाम नरेश कार्की, घर चाहिँ सुर्खेत जिल्ला।
नमस्ते, कि नाम बताइदिनु फेरि एकचोटि। हजुर,
म चाहिँ आफ्नो दाई एक घटनामा द्वन्द्व पीडितमा बम पड्केर बित्नुभयो। नेपाल आर्मीको सुर्खेत जिल्ला हरिपुर गाविस वार्ड नम्बर 6मा 2063 असार 6 गते भएको यो घटनामा म एकै दुखी छु सर।
कुन ठाउँमा?
म त्यो कारणमा पनि एकचोटि देशले न्याय पाउनुपर्छ, द्वन्द्व पीडितले न्याय पाउनुपर्छ र त्यसमा न्यायको ढोका ढकढकाउन आएको हो भनेर भन्न चाहन्छु सर म।
के भन्नुहुन्छ यतिखेर देशैभरिबाट आन्दोलन अब तीव्र गतिमा अगाडि बढिरहेको छ होइन, माइतीघर मण्डलाबाट यतिखेर बानेश्वरमा आन्दोलन मौन तरिकाले आयो पनि, के भन्नुहुन्छ यतिखेर?
अब हामीले यो द्वन्द्व पीडित हाम्रो माग के छ भने सर, अब हाम्रो देशलाई हामी देशको विपरीत कालतिर गइसकेका छौँ।
तपाईँहरूको माग के रहेको छ
हामीले देशको विपरीत कालतिर एक कोल्टो फेरिसकेको छ भन्न चाहन्छु सर म। हाम्रो देशलाई फेरि सुनिश्चित र सुढङ्ग मार्ग सही दर निर्देशन मार्गनिर्देशनमा लिन हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु सर। हाम्रो देश धेरै एकदमै खुकुरीको धारभन्दा पनि एकदमै खुकुरीको धारमा भइसकेको छ सर भन्न चाहन्छु।
बुवा? जस्तो हजुर जन्मिँदाखेरि महेन्द्र
बेलाबाट कानुन थियो, अर्कै स्वास्नी चाहिँ लन्छ भने त्यसलाई चाहिँ जो जार काट्ने चाहिँ थियो, मान्छे मारेको छ भने मान्छे मार्ने चाहिँ अधिकार थियो, त्यो थियो। सत्य कुरो इन्साफ चाहिँ हुन्थ्यो, इन्साफ
भनेपछि त्यो बेलामा राजा हुँदा पनि बोल्न पाइन्थ्यो कि?
उसलाई पाइन्थ्यो, सही कुरोमा बोल्न पाइन्थ्यो। राजाको विरुद्धमा बोल्नुपर्ने केही काम थिएन, अरू मान्छेमा बोल्न पाइन्थ्यो, इन्साफ गर्न पाइन्थ्यो, इन्साफ हुन्थ्यो। अहिले चाहिँ इन्साफ भएन, मार्ने कुट्ने काट्ने इत्यादि मात्रै। तँलाई देख्लास् पार्टीको भन्छ, पार्टीको भने पार्टीमा नलागे, यो मेरो पार्टीमा चाहिँ यस्तो छ भनेको उनीहरू पार्टीकै मात्रै लैलैमा लागिदिनु पर्ने, उनीहरूले जे भन्छन् त्यही मान्नुपर्ने, जनताको कुरो केही नसुनिने।
त्यो बेलामा काठमाडौँ आउँदाखेरि कस्तो लाग्थ्यो? त्यो बेलाको काठमाडौँ अब अहिलेको काठमाडौँ धेरै फरक छ है बा?
विकासका रूपमा त अहिले अब उति बेला पैसो थिएन हजुर, रूप लाइनबाट चाहिँ ल्याउँथे अरे यहाँ सामान, रूप लाइनबाट ल्याउँथे अरे यहाँ झारतिर, त्यो केही थिएन चाहिँ। अब अहिले चाहिँ सबै देशमा विकसित भयो, गाउँमा पनि विकास हो, विकास अलिकति विकासको लागि काहीँ विनाश पनि भएको छ, तर विकास भएको छ चाहिँ त्यो ठिकै छ। अब राणाजीले पनि यस्तो गरे त्यस्तो गरे भन्छ, तिनी राणाजीले घर बनाइदिएका छन् र अहिले यहाँका अहिलेका महामहिमहरूले चाहिँ फुर्ती फार्ती गर्न पाएका छन्, बस्न पाएका छन्। ती नभए कहाँ जान्थे, बनाउन सही केही साथै एउटा 1 लाख रुपियाँ चाहिँ गाउँमा एउटा साधारणको 1 लाख रुपियाँ चाहिँ एउटा योजनामा गएको छ भने 50,000 ती नेताले खानुपर्ने, 50,000मा अरू ती अनिखेर अरू कर्मचारीको बाँडेर खाएर त्यहाँको 40-30% योजना हुँदो रहेछ। लाख रुपियाँकोमा अरू 70,000 चाहिँ अर्काले खाने, अनि 30,000 रुपियाँले के भन्दछ यो योजना। त्यस्ता किसिमको चाहिँ अहिले त्यस्तो भएको छ। खालि भ्रष्टदेखि अर्को केही भएको छैन, केही सुन्न पाइँदैन।
कति सालमा आउनुभएको काठमाडौँ पहिलोचोटि तपाईँ याद छ कि?
म 11 सालमा आयो,
11 सालमा। त्यो बेलामा काठमाडौँमा कति चियाको कति कप रहेछ पैसा थाहा छ हजुरलाई सम्झिँदाखेरि?
10 पैसा थियो, 10
10 पैसा। आजभोलिका दाजुभाइ, आजभोलिका नाति छोरा नातिहरूलाई त यो कुरा सुन्दा पनि उनीहरू त पत्याउँदैनन् है।
के पत्याउँथ्यो हजुर, 10 पैसा थियो।
10 पैसा कपको चिया खानुभयो हजुरले, रुपियाँ धार्ने खसीको मासु।
अब हाम्रो पालामा रुपियाँ धार्ने मासु थियो, रुपियाँ धार्ने मासु, खसीको मासु रुपियाँ धार्ने थियो, रुपियाँ मान्नु घिउ थियो। मैले
तर अहिले त सपना जस्तो लाग्छ है।
1 रुपियाँ दाम लिनलाई 4 पाथी धान बेच्नु पर्थ्यो हजुर, मैले जान्दैखेरि जाने 4 पाथी धान बेच्नु पर्थ्यो 1 रुपियाँ लिनलाई।
हजुर हजुर।
त्यो पैसा चाहिँ कम थियो। अब लाउने लुगा यस्ता हुँदैन थियो उति बेला, खाँडी लुगाको थियो सबै। अनि उति बेला धेरै कति कति चाहिँ राम्रो।
अनि त्यो बेलामा त सानो सानोमा पनि विवाह हुन्थ्यो नि त होइन? बाको चाहिँ कति वर्षमा विवाह भएको त्यतिखेर?
मेरो त विवाह त 15-16 वर्षको,
15-16 वर्षमा। कति वर्षमा बुवा बन्नुभयो?
21 वर्ष भएपछि छोरो जन्मिएको।
ए हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद छ। सानो कुरा गर्न पायो, थोरै मिठो कुरा गर्न पायो, हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर। हुन्छ, हजुरको न्याय होस् होइन, न्याय पाउनुहोस् हजुरले होइन। हामी
मैले त्यो निवेदन दिएको छ त्यो उसमा सत्य उमेरमा, त्यो अनुसार चाहिँ मेरो न्याय भएर मेरो क्षतिपूर्ति पाएदेखि हुन्थ्यो।
हजुर हजुर
घर बस्न पाएको छैन। अब यहाँ यसो त्यही भने पार्टीको बास पानीको छाक भएर कति बसियो, सुकुल गुन्डा चाहिँ सुकुल ओढेर पनि बसियो इत्यादि सारा चाहिँ हो। अब त्यस्तै भयो।
साह्रै दुःख पाउनुभयो बुवाले। ल दर्शकबिन, यतिखेर फ्रेममा बुवाको न्यायको लागि हामी पनि निवेदन गर्न चाहन्छौँ, हामी पनि भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ उहाँको बुवाको न्याय होस्, उहाँको छिटोभन्दा छिटो उहाँलाई न्याय मिलोस् भनेर हामी यो उहाँलाई भन्न चाहन्छौँ र बुवालाई धेरै धन्यवाद दिन चाहन्छु। यति लामो समयमा दुःख पाउनुभयो, देशको अवस्था यस्तै रह्यो होइन, र सरलाई पनि धेरै धेरै धन्यवाद छ है।
धन्यवाद सर।
हस् बुवा है, नमस्ते।